मान्छेको सोच बगेको पानी जस्तै हो, फोहोर मिसाए ढल बन्छ अनि सुगन्ध मिलाए जल बन्छ। यो जिन्दगीलाई त राम्रै मार्गमा डोर्याउने हो, नभए मानव भए महामानव। आदरणीय दर्शकवृन्द नमस्कार, बोलिरहेको छु यहाँकै सहयात्राको साथी मोतीराज राई। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर प्रवेश गरौँ। तर त्योभन्दा अगाडि यहाँहरूले यो भिडियोलाई र यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हामी विषयवस्तुतिर जान्छौँ। यहाँ कि आजको जिबनको_मूल्य एक केटाको पात्र बनाएर र केटालाई उभ्याएर उसको जीवनको नैराशत्यता, उसको जीवनप्रतिको निराशापन र संसारप्रतिको वैराग लागेको जीवनप्रति र उसले हेर्ने जीवन र आफ्नो जीवनप्रति कस्तो दृष्टिकोण थियो, यो कथालाई हामी यस भिडियोमा समावेश गरेका छौँ। एक दिन एउटा केटो सहरको भिडमा हिँडिरहेको हुन्छ। एकदम ऊ निराश हुन्छ, हतासिएको हुन्छ र संसारप्रति नै वैराग भएर हिँडिरहेको हुन्छ। उसले हिँड्ने क्रममा हिँड्दै जाँदा एक दिन जङ्गलको बाटो हुँदै र जङ्गलको बीचमा पुग्छ। त्यहाँ सुनसान अनकण्ठा जङ्गलमा एउटा ऋषिमुनि कि साधुको कुटी मात्रै हुन्छ र त्यहाँ एकजना साधु ध्यान ज्ञान तपस्या गरिरहेको हुन्छ। केटोले आफ्नो कथा, आफ्नो व्यथा र आफ्नो जुन जीवनप्रतिको निराशापन साधुसँग बताउन पुग्छ। बोल्दै जाने क्रममा साधुले शान्त भएर सुनिरहन्छ। केटो आफ्नो कथा प्रस्तुत गरेको हुन्छ। साधुले केही बेर सुन्छ र साधु शान्त भएर आफ्नो कुटीभित्र बस्छ र कुटीबाट एउटा झट्ट हेर्दा सामान्य ढुङ्गा जस्तो मात्र देखिने वस्तु लिएर आउँछ र त्यो केटालाई भन्छ, बाबु तिमी यो ढुङ्गालाई लिएर सहरको विभिन्न ठाउँमा जानु र त्यहाँ छुट्टा छुट्टै मान्छेसँग यो ढुङ्गाको मूल्य, मान्यता र महत्त्व बुझ्नु। तर उनीहरूले त्यो बेला यो ढुङ्गालाई किन्न खोजिहाल्यो भने र वा लिन खोजिहाल्यो भने तिमीले बेच्न वा दिन पाउँदैनौ, या कि तिमी बेलुका यहाँ जस्ताको तस्तै यो ढुङ्गालाई लिएर आउनुपर्ने हुन्छ। दुईजनाको शर्त हुन्छ। शर्त मन्जुरपछि त्यो केटो बाटो लाग्छ। हिँड्दै जाने क्रममा उसले पनि एक आलु व्यापारीको पसलमा पुग्छ र त्यहाँ सन्तले भने बमोजिम उसले आफ्नो ब्यागबाट ढुङ्गा निकाल्छ र भन्छ, मसँग एउटा चिज छ या कि यो ढुङ्गा छ, यदि तपाईँले यो लिनुपर्ने हुन्छ अथवा यो चाहनुहुन्छ वा यसको मूल्य गर्नुहुन्छ भने कति दिन तयार हुनुहुन्छ। त्यो आलु व्यापारीले त्यस ढुङ्गालाई लिन्छ र एकछिन हेर्छ र भन्छ, यो ढुङ्गाको म 2 धार्नी आलु दिन तयार छु भाइ। र केटो सुन्छ त्यो ढुङ्गाको मूल्य त्यो आलु व्यापारीप्रति सुन्छ र उसले त्यहाँबाट बिदा मागेर आफ्नो बाटो फेरि अगाडि बढ्छ। बढ्दै जाने क्रममा, हिँड्दै जाने क्रममा ऊ एक सुन्तला व्यापारीको पसलमा पुग्छ र त्यहाँ पनि त्यस्तै आफ्नो झोलाबाट त्यो ढुङ्गा निकाल्छ या कि त्यो वस्तु निकाल्छ र सुन्तला व्यापारीलाई देखाउँदै भन्छ, यदि यो चिज तपाईँले लिनुपर्ने हुन्छ, किन्नुपर्ने हुन्छ वा यसको मूल्य गर्नुहुन्छ भने कति दिन तयार हुनुहुन्छ। त्यो सुन्तला व्यापारीले पनि एकछिन अल्टाइ पल्टाइ हेर्छ, छाम्छ र भन्छ, भाइ म यो ढुङ्गाको 3 केजी सुन्तला दिन्छु। र त्यो सुन्तला व्यापारी खासै त्यस्तो यो मूल्य, यो ढुङ्गा उसलाई चाहिएको पनि हुँदैन र उसले लिन तयार पनि नहुने जब उसको चेहराले बताउँछ। र त्यो केटोले बुझ्छ र त्यो केटो त्यहाँबाट पनि फेरि बिदा भएर आफ्नो बाटो लाग्छ र धेरै टाढा पुगिसकेपछि उसले एउटा सुन व्यापारीको पसलमा पुग्छ र त्यहाँ पनि उसले पहिलाको जस्तै गर्छ, आफ्नो झोलाबाट त्यो ढुङ्गा यानि कि त्यो चिज निकाल्छ र सुन व्यापारीलाई देखाउँदै भन्छ, दाई यो तपाईँले यदि यो ढुङ्गा तपाईँले यदि लिनुपर्ने हुन्छ, किन्नुपर्ने हुन्छ भने वा यसको मूल्य गर्नुपर्ने हुन्छ भने तपाईँले कति दिन तयार हुनुहुन्छ? एक सुन व्यापारीले त्यो ढुङ्गा हातमा लिन्छ, निकै बेर समात्छ, सुमसुम्याउँछ, अल्टाइ पल्टाइ हेर्छ र भन्छ, भाइ यो ढुङ्गा मलाई बेच, म तिमीलाई 1 लाख दिन्छु। केटो अचम्ममा नि पर्छ र आश्चर्य पनि हुन्छ कि अरू त्योभन्दा अगाडिका दुईजना व्यापारीहरूले जुन भनेको मूल्य र उसले त्यो भनेको मूल्यमा धेरै अन्तरता, धेरै फरक र धेरै किसिमको चाहिँ उसले अनुभव देखेको हुँदाखेरि ऊ एक किसिमको छक्कै पर्छ र उसले त्यो बेच्न भने बेच्दैन, किनभने त्यहाँ शर्त छ, शर्त अनुसार उसले त्यो बेच्दैन। तर सुन व्यापारीले त्यो ढुङ्गालाई लिन धेरै कोसिस र चाहेको हुन्छ। यतिकैमा ऊ त्यहाँबाट पनि फेरि बिदा मागेर त्यो ढुङ्गालाई लिएर आफ्नो बाटो लाग्छ, हिँड्दै जान्छ। जाने क्रममा धेरै टाढा गइसकेपछि उसले एउटा हिरा व्यापारीको पसल भेटाउँछ र त्यहाँ पुग्छ र सदाको जस्तै पहिलाको जस्तै उसले आफ्नो झोलाबाट त्यो चिज यानि कि त्यो ढुङ्गा निकाल्छ र हिरा व्यापारीलाई देखाउँदै भन्छ, साउजी यो ढुङ्गा यदि तपाईँले लिनुपर्ने हुन्छ, यदि तपाईँले किन्नुपर्ने हुन्छ वा किन्न चाहनुहुन्छ, साथै यो ढुङ्गाको यो चिजको मूल्य गर्नुपर्ने कति दिन तयार हुनुहुन्छ? हिरा व्यापारीले त्यो ढुङ्गालाई हेर्छ, छुने बित्तिकै समाउने बित्तिकै उसले थाहा पाउँछ कि यो एक सामान्य ढुङ्गा होइन, यो एक सामान्य ढुङ्गा मात्र होइन, यो एकदम बहुमूल्य पत्थर रुबी हो। यो रुबीको मूल्य कसैले पनि अहिलेसम्म तोक्न सकेको छैन र संसारले नै यो यसको मूल्य चुकाउन सकेको हुँदैन। यसो भनिसकेपछि त्यो केटो झन अचम्ममा पर्छ, झन आश्चर्य पर्छ। सुन्तला व्यापारीको, आलु व्यापारीको, सुन व्यापारीको मूल्य र उसले त यसको त मूल्य नै छैन, यो त बहुमूल्य छ भनिदिन्छ, किनभने यसलाई त मूल्य गर्न नै मिल्दैन भनेको हुन्छ। यो कुरा बुझ्न ऊ एकदम आतुर हुन्छ, एकदम उसलाई चाहिँ यो कुरा जान्न आतुर हुन्छ र एकदम आश्चर्य चढ्दै खुसी हुँदै त्यहाँबाट बिदा भएर ऊ फर्किन्छ सन्तको कुटीमा र त्यहाँ भन्छ सन्तलाई चारैवटा फेजका मान्छे र चारै ठाउँका विभिन्न मान्छेको सबै कुराहरू बताउँछ र सन्तले भन्छ, हो बाबु, जीवन अमूल्य छ। जीवन अमूल्य यो कारणले छ कि यो ढुङ्गाको मूल्य भनेको तिम्रो जिन्दगीसँगको मूल्य हो। तिम्रो जीवनमा कस्तो मान्छे भेट्छौ त्यही अनुसार तिमीलाई जिबनको_मूल्य बताउँछन्। तिमीले भन्यौ एउटा आलु व्यापारीको मूल्य पनि सुनायौ, एउटा सुन्तला व्यापारीको मूल्य पनि सुनायौ र एउटा सुन व्यापारीको मूल्य पनि सुनायौ र एउटा हिरा व्यापारीको मूल्य पनि सुनायौ। तिमी आफैले थाहा पायौ कि, तिमी आफैले यसमा जान्यौ कि मान्छेहरू आफ्नो क्षमता, आफ्नो खुबी र आफ्नो ज्ञान अनुसार आफ्नो लगायत अरूको नि जिबनको_मूल्य बताउने हो र भन्ने हो र आकलन र मूल्याङ्कन गर्ने हो। त्यसैले तिम्रो सङ्गत सही मान्छेसँग, ज्ञानी मान्छेसँग र जीवनप्रति जुन हेराई, हिरा व्यापारीको भोगाई, हिरा व्यापारीको अनुभव र हिरा व्यापारीको जस्तो ज्ञान भएको मान्छेसँग जहिले नि गर्नु। तिम्रो जीवन अमूल्य छ भाइ। जीवन तिमीले संसारमा जिबनको_मूल्य कहीँ र कसैले पनि तोक्दैन। यसै यो कथाको सारांश हो। हामीले जिबनको_मूल्य बुझ्नलाई यसै लेभलको ज्ञान, खुबी, क्षमता र दक्षता हुनुपर्दछ। मान्छेको सृष्टि अनुसार दृष्टि पनि देख्ने हो। यो मान्छेको व्यक्तिगत हैसियतले मान्छेको आफ्नो हैसियत अनुसारको मूल्य बाहिर निकाल्ने हो, हैसियत अनुसारको व्यवहार गर्छन्। सो त्यसैले यो यसको मेन सारांश हो। तिमी जहिले पनि सङ्गत आफूभन्दा धेरै माथिको मान्छेसँग गर, जिबनको_मूल्य पनि यही हो भन्दै यहाँहरूको जीवन मैले अघि नै पनि भने मानव मात्र होइन महामानव बन्ने प्रयास गर्नुहोस्। तपाईँ बन्न सक्नुहुन्छ र तपाईँ सधैँ सत्यवादी, ट्रुथ अथेन्टिकेटिड ह्युमन बिइङ सत्यवादी मानव बन्नुहोस्, मेरो शुभकामना छ। धन्यवाद।